आजको यात्रा चाहिँ मिनो पार्कमा रहेको मिनो फल्स। यो चाहिँ जापानको ओसाका नजिकको निकै सुन्दर झरना हो है।
अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ।
सहरको भिडभाडबाट चाहिँ केही समय चाहिँ प्रकृतिमा बिताउन चाहिँ धेरै मानिसहरू यहाँ जाने गर्छन्। अनि यहाँको उचाइ चाहिँ लगभग करिब 33 मिटर छ मिनो पार्क ओसाका नजिक। शरद ऋतु नोभेम्बरमा चाहिँ रातो पहेँलो पात चाहिँ एकदमै प्रसिद्ध छ है। अनि अहिले वसन्त ऋतुमा पनि हरियाली र शान्त वातावरण, गर्मी, चिसो र रमाइलो मौसम, जाडो कहिलेकाहीँ बरफ जमेको दृश्यहरू हेर्न चाहिँ एकदमै मजा आउँछ है। हिँड्ने बाटो पनि एकदमै सजिलो र पक्की पुल, पक्की बाटो। मिनो स्टेसनबाट झरनासम्म करिब 45देखि 60 मिनट चाहिँ हिँडेर चाहिँ पुग्न सकिन्छ। मन्दिर र साना श्राइनहरू छन्, क्याफे र पसलहरू पनि छन्। खोला र प्रकृतिको सुन्दर दृश्यहरू हेर्दै जान चाहिँ एकदमै मजा आउने ठाउँ छ है। अनि यहाँको विशेष खाना चाहिँ मोमिजी टेम्पुरा हो है। यहाँको चाहिँ मेपलको पात चाहिँ फ्राई गरेर चाहिँ यसको चाहिँ खानेकुरा बनाइन्छ। अनि वरिपरि चाहिँ जङ्गली बाँदर देख्न सकिन्छ। नजिक जानु वा खाना दिनु हुँदैन है, फेरि बाँदर त कस्तो हुन्छ थाहा छँदैछ जहाँको भए नि होइन। अनि ओसाकाबाट चाहिँ हान्क्यु लाइन प्रयोग गरेर चाहिँ मिनो स्टेसन पुग्न सकिन्छ र स्टेसनबाट चाहिँ पैदल बाटो सुरु हुन्छ। अब म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको चाहिँ अब एकदमै दृश्यहरू, बाटोकोदेखि लिएर सबै कुरा चाहिँ देखाउने कोसिस गर्छु। अन्तिमसम्म चाहिँ मेरो यो
यो जङ्गलको
दुरारुबारी ब्लगमा चाहिँ जोडिनु होला।
है यो महल छ नि, गजबको भ्यू यार, यो हरियाली है, कति ल।
मेरो भिडियोहरूलाई चाहिँ धेरै धेरै सामु चाहिँ पुऱ्याउनलाई चाहिँ सहयोग गरिदिनु होला है त। सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला है, अनि माया गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू चाहिँ म अर्को पटक पनि लिएर आउने नै छु।
मिनो वाटरफल चाहिँ ओसाकाबाट 30 मिनट टाढा छ होइन।
डेटिङ बस्न लागि त स्पोट राम्रो छ।
डेटिङको लागि कसैलाई चाहिँ अब जोडी बस्नु छ भने चाहिँ यहाँ डेटिङहरूको लागि बबाल छ है। आउँदा हुन्छ जोडी लिएर घुम्न पनि एकदमै रमाइलो।
हजारौँ अनुहार बीच पनि तिमी मात्र देख्छु झन्।
तर मोमिजीको टाइममा चाहिँ एकदमै बवालै देखिन्छ जस्तो छ कि यहाँबाट।
Even in the crowd, my tired heart looks only for you. Among thousands of faces, you're the only one I see. सँगै जिउने मर्ने कसम यतिकै नै थाती भयो। I remember those days. छुट्टिन त तय थियो, छोड्यौ त्यो पनि त जाति भयो। You left me alone.
जाली यार है, दामी गरे यार, माथिदेखि नै छ यार जाली पनि। तर हामीले चाहिँ तल आउँदा चाहिँ मान्छे छैनन् जस्तो लागेको थियो, तर यहाँ आउँदा चाहिँ भिडभाड पनि एकदमै। बेलुकासम्म बस्ने हो र?
रात राति त राम्रो हुन्छ जस्तो लाग्यो। खोइ लाइटै लाइट लागेको छ त।
अँ यार,
भ्यू चाहिँ राम्रो हो, राति लाइटले झिलिमिली हुने त हो।
तर
पछाडि बजाइसकेको हिजो बज्यो।
एउटा जोडी ल्याएर बस्दा चाहिँ हुने रहेछ, रेस्टुरेन्ट रहेछ होइन।
यहाँ उठे जानु तना। काला र यार मुत्तु झन् पऱ्यो।
कताबाट, यताबाट कि यताबाट हो दोस्त?
पख हेर्छु हेर्छु। सिधै हो कि?
त्यो माथि नि, त्यहाँ पनि रहेछ कि। अहिले त्यता जानु।
ठुला छन् भने हो कि?
ठुला। ठुला देखे तल्लोबाट।
कमान ठुला भए त ओहो नि। कसो कसो नानी। यिनीहरू त अगाडि पछाडि भन्ने होइन, भए विदेशी नै हेर्नु। रमाएर। खुसी इनारीमा छैन नि यस्तो खोला सोला केही छैन।
छैन यार। तर फुसिमी इनारीको नि त्यो यतापट्टि साइडमा पुरै ब्याम्बोको रहेछ कि, हाइकिङ जान मिल्ने कि। हामी चाहिँ यता त्यो
त्यतै टपमा, ऊ माथिसम्म हो। घुमेर आउँदा त्यही आउनु।
तर
रोड चाहिँ रहेछ कि, गाडी छैन।
तर प्रवेश निषेध होला नि त, नत्र गाडी लगेर गइहाल्छ।
हाइकिङको लागि नि यिनीहरूले राम्रोसँग गरे होला नि त।
आप त ध्यान दिनुपर्ने। आप त अगाडि सम्झायो, म भुलिरहेको थिएँ। है क्या, है क्या भनेर उसले हेर्नु नै आएको, अब हेर्नु पऱ्यो।
हुन्छ त है त, म त म्याडमसित खासै टेन्सन नआएको थियो कि पश्चिमको भाषा।
पब्जी बठे बिहा, फ्री फायर बठे।
साला चाहिँ पब्जी खेल्नेवाला बिहा गऱ्यो भने त तँलाई के हो यार?
रातभरि पब्जी दुईजना यताबाट यताबाट हान हान भने।
त्यस्तो हुँदैन नि, पछि एउटालाई दिक्क लागिहाल्छ, एउटाले छोड्छ, अर्काले खेल्न मान्दैन, अनि झगडा हुनु सुरु हुने हो।
त्यो त हुन्छ होला यार।
त्यो छिटो के हो?
ए, यहाँबाट जान नमिल्ने रहेछ क्या?
र त यतिलाई छिडिदियो क्या,
भन्थ्यो के?
हाले भयो, खोइ त, कहाँ गयो? बाँदरले लिएर गयो। केटा हो, जोगाउनु पर्छ अनिकालमा।
त्यहाँभित्र पुल रहेछ।
त्यहाँ दामी पुल छ अनि झर्ना छ कि।
यही हो क्या जस्तो लाग्यो।
होला।
होइन यार, अझै टाइम छ झर्ना पुग्नु त। ए, यहाँ तल यहाँबाट जानु पर्दो रहेछ त्यहाँ।
जाने? यो चाहिँ जाउँ न।
झर्ना?
त्यहाँ हेरेर जाउँ। त्यहाँ नि।
अहिले खरियानको त उता लिन आएको।
बुद्धा नि।
हामी त अब यस्तै हो, दौडिने, भिडियो बनाउने, काम छैन, बेरोजगार। त्यो छ नि, त्यसलाई चाहिँ
खोइ यो।
I am joking. त्यो के अरे?
ल फाइनल्ली झर्ना पनि आइपुग्यो।
I remember those
33 metre रहेछ कि झर्ना जम्मा।
छुट्टिन त तय थियो, छोड्यौ त्यो पनि त जाति भयो।
Left me alone. आँसु दिइगयौ तिमी भएनौ नि मेरो साथमा। Your memories cut me deeper.
ल फाइनल्ली हाम्रो
सपना जस्काउँछु मेरो हरेक रातमा। Here is always maybe silent pain.
Your name break me again and again.
जिउने मर्ने कसम यतिकै आफ्नै भन्छौ फेरि हाम्रो बिचमा दूरी किन हो? माया गर्छु भन्छौ फेरि यो रिसको हुरी किन हो? आफ्नै भन्छौ फेरि हाम्रो बिचमा दूरी किन हो? माया गर्छु भन्छौ फेरि यो रिसको हुरी किन हो?
दामी ल, दामी ल।
ल
30 सेकेन्ड मात्र भयो।
होइन होइन, भिडियो भइरहेछ कि।
ए ल, किन यहाँ नजोड्या भए भइहाल्यो। यहाँ देखिएर मजा आएन कि, यहाँ देखिनु पर्ने हो।
रेडबुल खाँदै यो गर्नुको मजै छुट्टै छ यार, होइन? अब यहाँ हेरेर फर्किसक्यौँ ल, होइन त? हाम्रो यात्रा यहीँसम्म होइन त दोस्त? आजलाई यहीँसम्मलाई हो। एकदमै यो हेर्नु पछाडिको झर्ना, आहा, त्यहाँ माथि यो हरियाली, त्यहाँ माथि राम्रो राम्री नानी, त्योभन्दा मजा के छ जिन्दगानीमा, होइन? त्यस्तै छ, रमाइलो नै जिन्दगी नै यसैमा अड्किया छ हरियालीमा। के के हो धर्मेन्द्र? ए आहै फेरि गाउँ त के थियो अरे?
जिन्दगीमा मलाई जुन कुराले
यति मिठो गीत त यार लाइफमा आहा कहिल्यै सुनेको थिइनँ रे कि। तर एउटा यसमा एउटा पजको अप्सन नै हुनुपर्ने यार, है?
छैन, हुन्छ त यार,
छैन, छैन यार यसमा।
मेरो मोबाइलमा चाहिँ छ है।
मोबाइलमा हुन्छ, यसमा नि पजको जस्तो पज अप्सन भइरहेको चाहिँ मजा आउँछ।
रहेछ क्रिकेट जापान हो र, जापान प्रिमियर लिग खेल्नु।
जिन्दगी रमाइलो।
तिम्रै लागि यो मुटु साँच्याको ढाँट्या होइन।
ल
अन्त बाटोमै रहन्छ नि होइन?
आज छैन, आज चाहिँ हाम्रो यात्रा यहीँबाट सक्यो।
ल, के भन्नु छ केटा हो?
आजको यात्रा रमाइलो भयो।
एकदमै रमाइलो भयो ल।
ललित सरलाई एकदमै धन्यवाद, उहाँले हामीलाई यो गन्तव्य देखाएको। हाम्रो टिमको आज म्यानेजर साहब हुनुहुन्छ, अब के गर्नुहुन्छ अलिकति उता गएर यहाँले म्यानेज गर्नुहुन्छ। Thank you.
धन्यवाद।